सकेन। मानव चोला त्यस्तै हो। म उहाँप्रति श्रद्धाञ्जली पनि प्रकट गर्न चाहन्छु। ढिलै भए पनि प्रेमजीहरू आउनु भएको थियो जस्तो लाग्छ। माननीय लक्ष्मण लम्साललाई एकदम पिर परेको छ, लामो बोल्ला कि भनेर, तपाईँभन्दा छोटो बोल्छु। अब तपाईँहरूलाई बधाई दिन आएको, शुभकामना दिन आएको, ह्यान्डओभर भएको छ, यो खानेपानी तपाईँहरूको हो। अब तपाईँहरूले नै यसको जतन गर्ने, खाने। अब बिचमा समस्या के पर्यो भने अब पोलिथिन डिजाइन इस्टिमेटमा चाहिँ तपाईँले अब जहाँ जहाँ हुँदैछन् गर्नु होला। त्यो चाहिँ ओपन लिएर आइसकेपछि के हुन्छ भने अब आगो लाग्छ, आगो लागेपछि गयो ढिला, त्यस कारणले भयो। अहिले त्यसलाई जिआईमा बदलियो। कुरा त्यही हो, भएको कुरा त्यही हो, भएको सल्लाह त्यही हो। त्यही अनुसार गरे हुनाले आयोजना प्रमुखज्यूलाई पनि धन्यवाद। अर्को काम लाउँदिनँ, चिन्ता नगर्नु। यति नै थियो यहाँ गर्नुपर्ने। अन्त जहाँ जहाँ छन् ती ती तत्त प्रक्रियाबाट जान्छन्। अब साथीहरूको भोलि राजनीतिक भाषण गर्दिनँ, जे भन्न आएको त्यही भन्ने कुरा हुन्छ मेरो। चुनावमा आए राजनीतिक भाषण गरौँला। अब अहिले त तपाईँहरूको इच्छा पूर्ति गर्न अथवा तपाईँहरूको भावना र तपाईँहरूको चाहनालाई हामीले कसम खाएरै गएको हो। त्यसो भएपछि त्यो गुणको बदला गुण, खुनको बदला खुन, यही हो कुरा। त्यो तिर्ने काममा सफलता मिलो, सबैलाई बधाई छ। अब जहाँसम्म विकास प्रक्रिया हो, अब हाम्रो एउटा समस्या छ। अब कहिले कता पर्छ क्या, अलिकति कता घोप्टिन्छ, कहिले कता घोप्टिन्छ। आवश्यकता जहाँ बढी हुन्छ त्यहाँ घोप्टिन्छ। त्यो आलोचना हामी खाइराख्छौँ, पछि पछि तपाईँहरू हुनेले पनि खाइराख्नुहुन्छ, हामी मात्रै हुँदैनौँ नि त। मसित यहाँ लर्को लाएर प्रेमजी यहीँ हुनुहुन्छ, रिताजी यहीँ हुनुहुन्छ, लक्ष्मणजीको के हो आफ्नै सुर होला। अब यहाँ अर्को प्रेम हुनुहुन्छ, ढिला आउनुभयो पालिका अध्यक्षज्यू। म आज तितो कुरा चाहिँ गर्दिनँ, तपाईँको एक नम्बरको वडा अध्यक्षको भाषा सच्याउन त्यति चाहिँ भन्छु। मिलेर काम गर्ने हो भने त्यति चाहिँ भन्नै पर्यो। कच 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 धेर चल्दैन क्या, जनताको काम सबैले गर्नुपर्छ। त्यसका निम्ति जनताले रोज्या पात्र हो। कसले भोट कति लिएर आयो त्यो अर्को दिन फेरि टेस्ट हुन्छ, त्यतिखेर कुरा होला। अब को कहाँ पुग्छ को कहाँ मिल्छ थाहै हुन्न। यो देशमा धेरै कचकच गर्नु नि हुन्न क्या, टुङ्गै छैन होइन, भएको कुरा नि त देख्नु भएको छ नि त। पोहोर यहाँ लक्ष्मणजीले अघि भन्दा पोहोर त मै थिएँ, अहिले उहाँ हुनुहुन्न। अब अर्कोपल्ट हुनुहुन्छ कि के थाहा, भोग्न शुभकामना छ हो। फेरि कहिले हामी थिएनौँ, कहिले को हुन्छ, यो यस्तै यस्तै चल्छ। किनभने हाम्रो व्यवस्था हो। हाम्रो व्यवस्था राजनीतिक व्यवस्था जनताप्रति जवाफदेही व्यवस्था हो। र जनताले देख्ने परिवर्तन भनेको आँगनमा, घरमा, बाटोमा, स्वास्थ्य चौकीमा, स्कुलमा देख्नुपर्छ। ती देख्ने प्रक्रिया निरन्तर जारी छ। मलाई पनि के दिक्क लाग्छ भने जति घोप्ट्या नि हुन्न, वा सांसदहरूको उतापट्टि हेऱ्यो भने आफ्नै गुनासो छ, यत्रो सूची हेरेर खानेपानीको मात्रै करिब 50 करोड होला नि, अहिले छैन र काभ्रेमा त टन्नै छ, टन्नै छ। मलाई त्यो लिस्ट सार्वजनिक गर्न दिक्क लाग्छ क्या, किनभने उहाँ रिसाएर जात्रा चाहिँ हेर्छन्, मैसित आएर झम्टिन्छन्, मैले खोसे जस्तो। हामीले एउटा योजनाबद्ध र जनता केन्द्रित कामलाई अगाडि बढाउने हो। पालिकाहरूले त्यही गर्नुपर्छ, जहाँ जनता त्यहाँ, मेरा कार्यकर्ता तेरा कार्यकर्ता पोस्नका निम्ति राजनीतिक व्यवस्था हुन्छ। आम जनताको सेवा र सुविधा, सरोकार र चासो, उनको जीवनको सहजीकरण, राजनीतिले दिने सर्भिस त्यही हो। त्यति सर्भिस दिनका निम्ति सबै तयार हुनुपर्छ। त्यो जब सर्भिस पाउँदैन जनतामा असन्तुष्टि हुन्छ, आलोचना बढ्छ। किनभने ट्याक्स जनताले तिर्या हुन्छ, राज्यले म्यानेज गर्ने त्यति मात्रै हो, व्यवस्थापन मिलाउने हो, त्यस हिसाबले जाने हो। र तपाईँहरूलाई बधाई छ। बाँकी भइपरिआएका कुरामा पनि यो जिल्ला हामीले बनाउने हो, यो जिल्ला हामीले बनाउने हो, हामी बनाउँछौँ। हामीसित त्यो भिजन छ, मिसन छ र हामीसित त्यो डेडिकेसन भन्छ नि, एउटा इच्छा शक्ति पनि तीव्र इच्छा शक्ति छ। धेरै चिज हुँदैछ, एकदम धेरै चिज हुँदैछ। तपाईँहरूलाई बताउँ, तपाईँहरू कहाँ सिँचाइ त कहाँ त गर्नु त, घर पोखरी मात्रै बनाउने हो। मन्यान र पाछालो पनि सिँचाइको निकै ठुलो योजना सुरुवात भएको छ, ती भनौँ निकै ठुलो, 1 अर्ब 55 करोड निस्किन्छ। अब काभ्रेमा त्यस्तै निस्किन्छ क्या, सानोतिनोतिर आँखै लाग्दैन मेरो पनि, अलि ठुलै गरौँ धेरै जनतालाई लाभ पुगोस्।
धेरै जनतालाई लाभ पुग्दा कसले हिसाब गर्छ त? त्यहाँ भोट हिसाब गरेर इन्ची नापी नापी कसले गर्छ? त्यो कसैले नि गर्दैन। गाउँपालिकाले गर्ने गरेको छ त्यस्तो। वीरता कहीँ पनि छैन। जनताको मनमा हुन्छ नि जे हुन्छ, के ठिक हो के बेठिक हो, त्यही कुरा गर्ने हो। गणतन्त्रको विकल्प छैन भन्ने कुरा स्पष्ट भएको छ। अब राजनीतिमा प्रतिस्पर्धालाई स्वीकारिन्छ दृढतापूर्वक। अब नचाहिएका कुराहरू पानीका फोका हुन्, ती बिस्तारै बिलाउँदै जान्छन्, पिलोहरू निचोरिँदै जान्छन्। त्यति नगरी उपचारै हुँदैन। त्यो हुन्छ, समाजले पनि त्यो प्रक्रिया चलाइराखेका हुन्छ, जनताले पनि त्यो प्रक्रिया चलाइराखेका हुन्छ।
नीति 365, निरन्तर तपाईसँगै।